हो नि, यो दक्ष जनशक्ति निर्माण अनि कृषिको आधुनिक प्रविधि, कृषि उद्यमशीलतालाई नै उद्देश्य, यो उद्देश्यलाई पुरा गर्नको लागि नेपाल सरकारले पनि सिटिइभिटी मार्फत विभिन्न प्रकारका कृषि कार्यक्रमहरू चलाएको देखिन्छ। तर वर्षेनी धेरै युवाहरू यसमा संलग्न पनि भएका छन्, शिक्षा पनि हासिल गरेका छन्। तर हजुरले भने जस्तै यसको उद्देश्य त खास नेपालमा नबसेर विकसित राष्ट्रमै आफ्नो भविष्य खोज्ने जस्तो देखिन्छ क्या। यो सबैबाट के बुझिन्छ भने नेपालको कृषि चाहिँ केवल घरमै नियमित खानको लागि, दैनिक उपभोग गर्नको लागि वस्तु उत्पादन गर्ने मा मात्रै सीमित छ। यसमा आधुनिकीकरण, प्रविधि जस्ता कुराहरू अथवा हजुरले भने जस्तो युवाहरूलाई कसरी अगाडि ल्याउने, यसलाई नै व्यवसायीकरण होइन, निर्यातमुखी कृषि कसरी निर्माण गर्ने भन्ने कुरामा चाहिँ स्वयं एउटा परिवारले, समाजले अथवा राज्यले पनि काम नगरेको जस्तो चाहिँ देखिन्छ।